नमस्कार, मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रजिता दङ्गाल यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज म यहाँहरूलाई अलिकति डिफ्रेन्स घरमै बसेर चाहिँ टाउको समस्या जुन हुन्छ, आधा सर दुख्ने समस्या, माइग्रेनको समस्या यसलाई हामी भन्ने गर्छौँ। अहिले चलन चल्तीको चाहिँ भाषामा भन्नुपर्दा माइग्रेन भनेर हामी बुझ्ने गर्छौँ। यो अहिले धेरैलाई लाग्ने रोग रहेको छ। यसले ज्यान लिने पनि होइन, तर यसको पीडा ज्यान लिए सरहको हुन्छ। यो पीडाले मान्छेलाई एकदमै धेरै गाह्रो पार्ने गर्छ। म आफै पनि माइग्रेनको रोगी थिएँ र यसलाई मैले आफ्नो चाहिँ आफैमा प्रयोग गरेको कारणले म यहाँहरूलाई देखाउँदैछु। यो कुनै आर्टिफिसियल कुराहरू होइन, यसले मलाई प्रत्यक्ष लाभ पुऱ्याएको छ र म योबाट धेरै रिलिफ भएको छु। त्यही भएर आज म तपाईँलाई यो मेरो भिडियो यहाँहरू समक्ष सेयर गरिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ जसको लागि के के सामग्री चाहिन्छ। र चाहिँ यहाँनिर मैले तपाईँलाई माइग्रेनसँग चाहिँ यसलाई घरमै बसेर घरेलु तरिकाले चाहिँ कसरी निको पार्न सकिन्छ त्यसको लागि केही सामानहरू लिएको छु। माइग्रेनको विषयमा कुरा गर्नुपर्दा माइग्रेन हर्मोन गडबडीको कारणले पनि हुने गर्छ र अत्याधिक तनावको कारणले पनि हुने गर्छ। धेरै सोच्नु चाहिँ यो पनि एउटा माइग्रेनको कारण हुने गर्छ र चाहिँ अन्य अन्य कारणले पनि माइग्रेन हुने गर्छ। माइग्रेनको लागि हामीले बजारमा पनि औषधि पाउँछौँ डाक्टरलाई देखाउँदाखेरि, तर यो पनि लङ लास्टिङ अथवा राम्रोसँग काम गर्ने खालको हुँदैन। यसलाई निर्मूल बनाउनको लागि लामो समयसम्म यहाँले औषधि लिनुपर्ने हुन्छ र त्यसको कारणले मान्छेलाई डिप्रेसनको समस्या पनि हुने गर्छ माइग्रेनको कारणले। त्यही भएर यसलाई बेलैमा सचेत हुनु आवश्यक छ। र अत्याधिक तपाईँलाई माइग्रेन भयो भने चाहिँ अथवा धेरै पीडा भयो, तपाईँलाई 10-10 दिनमै 5-5 दिनमै दुख्न थाल्यो भने चाहिँ यहाँले डाक्टरसँग पनि सल्लाह लिनुपर्ने हुन्छ। सो आज घरमै बसेर माइग्रेनलाई कसरी 5 मिनटभित्रमा तपाईँले निको पार्न सक्नुहुन्छ, म यहाँलाई केही रेसिपी बताउँदैछु। यसको लागि यहाँले मेरो भिडियोलाई अन्त्यसम्म हेर्नुपर्ने हुनेछ। र माइग्रेनको लागि चाहिँ हामीले अस्ति मैले यसको विषयमा कुरा गर्छु भनेको थिएँ, धेरैले चासो पनि देखाउनु भएको थियो र आज तपाईँहरूको चासोलाई मेटाउनको लागि मैले यो भिडियो तयार गरेको छु। सो यसको लागि मैले यहाँ लिएको छु सिधो नुन, जुन हामी चाहिँ व्रत लिँदाखेरि बेलुका चाहिँ सिधो नुन हाल्दा चोखो हुन्छ भन्छौँ। बजारमा सजिलैसँग किन्न पाउनुहुन्छ सिधो नुन। पानी रहेको छ, लसुनको पेस्ट रहेको छ। यसलाई अझ धेरै मसिनो बनाउनु होला। मैले यहाँ देखाउनको लागि मात्रै, हजुरलाई जानकारीको माथि लागि मात्रै लिएको छु। र यहाँ रहेको छ शुद्ध तोरीको तेल अनि यो रहेको छ मह, हनी। यी सामग्रीहरूबाट तपाईँले घरमा नै माइग्रेन, तपाईँलाई एकदमै टाउको दुख्न थाल्यो भने चाहिँ, धेरै पीडा भयो भने चाहिँ तपाईँले यी प्रयोग गर्नुपर्ने हुन्छ। माइग्रेन कसैलाई चाहिँ एकदमै कम समयको लागि पनि हुन्छ। यो 2 घन्टादेखि लिएर 72 घन्टासम्मको यसको पीडा हुन्छ। कसैलाई 3 दिनसम्म लगातारसम्म यो दुख्ने गर्छ, जुन एकदमै पीडादायक हुन्छ। तपाईँको मम्मीहरूलाई छ भने तपाईँले यो भिडियो सेयर गरेर मम्मीहरूलाई पनि यो ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। तपाईँ आफैलाई छ भने आफैमा पनि तपाईँले यसको प्रयोग गर्न सक्नुहुन्छ। यसलाई कसरी प्रयोग गर्ने म यहाँलाई देखाइरहेको छु। र यदि तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला, म हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि चाहिँ तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक तथा सेयर गरेर धेरै जनमानस सामु पुर्याइदिनु हुन पनि आग्रह गर्न चाहन्छु। ओके, यसको लागि यहाँले के गर्न सक्नुहुन्छ, यसलाई कसरी प्रयोगमा ल्याउन सक्नुहुन्छ, म तपाईँलाई केही तरिकाहरू बताइरहेको छु। सबैभन्दा पहिला यदि तपाईँलाई अत्याधिक माइग्रेन हुन थाल्यो अथवा टाउको दुख्न थाल्यो, आधा शिरको दर्द भन्छौँ हामी, यो एकदमै धेरै पीडादायक हुन्छ। यो हुन थाल्यो भने पहिला एकदमै शान्त कोठामा बस्नुहोस्। कसैलाई घामसँग उज्यालोसँग एलर्जी हुन्छ, मलाई पनि त्यस्तै हुन्थ्यो। र कसैलाई भने चाहिँ के हुन्छ भने मान्छेको गजाङ गुजुङहरू मन पर्दैन, भिडभाड मन पर्दैन, एकान्त मनपर्छ, कोही बोलेको मन पर्दैन। त्यही भएर यसको लागि एकदमै एक्लो बस्नु आवश्यक हुन्छ। 1-2 घन्टाको लागि भए पनि यहाँले एकदमै शान्त अँध्यारो कोठालाई सबैतिर पर्दाहरू लगाएर शान्त कोठामा यहाँ बस्नुहोला। र चाहिँ शान्त कोठामा तपाईँले म्युजिक, जुन एकदमै पिसफुल इन्भाइरोमेन्टमा शान्तिको म्युजिक लगाउनुहोला। सङ्गीत तपाईँको बुवा आमालाई यहाँले त्यस्तो छ भने लगाइदिन सक्नुहुन्छ। एकदमै शान्ति म्युजिक चाहिँ लगाउनुहोला। र म्युजिक लगाएर तपाईँले इयरफोन लगाउन पनि सक्नुहुन्छ। इयरफोन लगाएर चाहिँ यसको लाभ यहाँले उठाउन सक्नुहुन्छ। र चाहिँ तपाईँले यसको लागि त्यो अपनाइसकेपछि के गर्नुहोस् भने यो जुन हात हुन्छ यसले तपाईँ यो हातलाई, यो नाकलाई यसरी बन्द गर्नुहोस्। र यसरी तपाईँले चाहिँ यो अललम बिललम भन्छ, तपाईँले थाहा पाउनु पनि भएको होला। र योभन्दा पनि के गर्नु भने यसरी एउटा नाक बन्द गरिसकेपछि 15 देखि 20 पटकसम्म चाहिँ तपाईँले यो तरिकाले चाहिँ नाकलाई चाहिँ गर्नुहोला। र त्यस्तै यता पनि बन्द गरेर तपाईँले यसरी चाहिँ 15-20 पटकसम्म एकैचोटि गर्नुहोला। यसले तपाईँलाई हल्का रिलिफ तुरुन्तै गराउँछ। र आफ्टर that के गर्ने म यहाँलाई बताउँदैछु। सबैभन्दा पहिला के गर्नुहोस् भने सिधो नुन जुन रहेको छ यहाँ हेर्न सक्नुहुन्छ, सिधो नुन, सिधो नुनमा पानी घोलेर, यहाँ त म प्रयोग गरिरहेको छैन किनकि मलाई अहिले यो समस्या भएको छैन, म तपाईँलाई देखाउँदैछु। र यसरी यहाँले सिधो नुन र पानी घोल्नुहोला र रुवाको, कटनको अथवा सुईहरूको अथवा के हुन्छ तपाईँले पाइपको सहायताले यसलाई नाकमा कसैलाई चाहिँ दुई दुई थोपा लगाउनु होला। र चाहिँ तपाईँ उत्तानो परेर नाकलाई माथि गरेर सुत्नुहोला, जुन तपाईँको भित्रसम्म पुगोस्, मुखसम्म आउँछ है यो। र तपाईँले यो प्रयोग विधि अपनाउनु भइसकेपछि चाहिँ एकपटकमै तपाईँलाई लगभग जाति हुन्छ होइन, र भएन भने पनि दुई पटक मात्र प्रयोग गर्नुहोला, यसलाई धेरै पटक प्रयोग चाहिँ नगर्नुहोला। र घाँटीमा तपाईँलाई ख्यास ख्यास केही हुनसक्छ, त्यस्तो भयो भने यहाँले हनी महको सेवन गर्न सक्नुहुन्छ। यो सिधो नुन र पानीले पनि तपाईँलाई माइग्रेनको समस्याबाट धेरै हदसम्म चाहिँ छुटकारा दिनेछ। र तपाईँले अर्को एक्सपेरिमेन्ट हामीसँग रहेको छ लसुन। लसुन रहेको छ। लसुनमा चाहिँ यहाँले थोरै पानी हालेर यसलाई पेस्ट बनाउनु होला मजाले। यसको एकदमै तपाईँले पेस्ट बनाउनु पर्ने हुन्छ पातलो, र यसलाई छान्नु होला। जुन लसुनलाई यसरी छानिसकेपछि पानी आउँछ, यो पानी चाहिँ तपाईँले दुई दुई ड्रप नाकमा हाल्नु होला। फेरि 10 मिनट 15 मिनट यो लगाएको निको भएन भने 10 मिनट पछाडि यसको प्रयोग गर्नुहोला। र चाहिँ हामीसँग रहेको छ शुद्ध तोरीको तेल, जसले हामीलाई धेरै काम गर्ने गर्छ। यो वेलले तपाईँलाई धेरै काम गर्ने गर्छ र माइग्रेनमा यो एकदमै धेरै वरदान साबित हुँदै आएको छ। तपाईँले दुई दुई थोपा नाकमा चाहिँ, यदि तपाईँको नाकमा धेरै पेन भएको छ भने यो शुद्ध तोरीको तेल दुई दुई थोपा प्रयोग गर्नुभयो भने तपाईँलाई दुखेको समस्याबाट एकदमै छुटकारा पाउन सक्नुहुन्छ। र यो हनी जुन रहेको छ, हनीमा यसरी चाहिँ यो हामीले अघि जुस निकालेका हुन्छौँ र यो लसुनमा चाहिँ मह मिसाएर चाहिँ मैले अहिले थोरै मात्र प्रयोग गरिरहेको छु। यसलाई चाहिँ तपाईँले यसरी शिरमा चाहिँ लगाएर, यसरी तपाईँले मजाले लगाएर चाहिँ 20 मिनटसम्म अथवा आधी घन्टासम्म यसरी लगाएर चाहिँ सुत्नु होला। मैले यहाँ लगाइनँ, तर यसरी लगाएर यसलाई हल्का तरिकाले चाहिँ लगाएर मसाज गरेर चाहिँ यहाँले आधी घन्टा 1 घन्टासम्म सुत्नुहोला। यो गर्नुभयो भने 101% तपाईँको माइग्रेन समस्या निको हुन्छ, तपाईँलाई तुरुन्त रिलिफ मिल्छ। र तपाईँले सधैँको लागि मेटाउनको लागि बिहानै उठेर पालकको जुसमा गाजरको जुस तपाईँले मिसाएर गाजर र पालकको जुस एक एक गिलास खानुहोला खाली पेटमा बिहान। यसले तपाईँको माइग्रेनलाई बिस्तारै हटाउँदै लान्छ। र बिहानै एउटा स्याउ खानुभयो भने तपाईँलाई एक महिनापछि याद गर्नुहुन्छ, तपाईँलाई फेरि पनि माइग्रेनको समस्या दोहोरिने छैन। यहाँलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो हौसला बढाइदिनु होला। म कुनै आर्टिफिसियल अथवा जादुगर होइन, तर मैले आफैले प्रयोग गरेको कुरा 100% यहाँलाई काम गर्छ। यसले म तपाईँलाई विश्वासका साथ भन्न सक्छु, त्यसैले यसलाई प्रयोग गरेर लाभ उठाउन सक्नुहुनेछ। मेरो भिडियो हेरिदिनु भयो, यहाँलाई धन्यवाद, नमस्ते। ओके, यसको लागि यहाँले के गर्न सक्नुहुन्छ, यसलाई कसरी प्रयोगमा ल्याउन सक्नुहुन्छ, म तपाईँलाई केही तरिकाहरू बताइरहेको छु। सबैभन्दा पहिला यदि तपाईँलाई अत्याधिक माइग्रेन हुन थाल्यो अथवा टाउको दुख्न थाल्यो, आधा शिरको दर्द भन्छौँ हामी, यो एकदमै धेरै पीडादायक हुन्छ। यो हुन थाल्यो भने पहिला एकदमै शान्त कोठामा बस्नुहोस्। कसैलाई घामसँग उज्यालोसँग एलर्जी हुन्छ, मलाई पनि त्यस्तै हुन्थ्यो। र कसैलाई भने चाहिँ के हुन्छ भने मान्छेको गजाङ गुजुङहरू मन पर्दैन, भिडभाड मन पर्दैन, एकान्त मनपर्छ, कोही बोलेको मन पर्दैन। त्यही भएर यसको लागि एकदमै एक्लो बस्नु आवश्यक हुन्छ 1-2 घन्टाको लागि भए पनि। यहाँले एकदमै शान्त अँध्यारो कोठालाई सबैतिर पर्दाहरू लगाएर शान्त कोठामा यहाँ बस्नुहोला। र चाहिँ शान्त कोठामा तपाईँले म्युजिक, जुन एकदमै पिसफुल इन्भाइरोमेन्टमा शान्तिको म्युजिक लगाउनुहोला। सङ्गीत तपाईँको बुवा आमालाई यहाँले त्यस्तो छ भने लगाइदिन सक्नुहुन्छ। एकदमै शान्ति म्युजिक चाहिँ लगाउनुहोला। र म्युजिक लगाएर तपाईँले इयरफोन लगाउन पनि सक्नुहुन्छ। इयरफोन लगाएर चाहिँ यसको लाभ यहाँले उठाउन सक्नुहुन्छ। र चाहिँ तपाईँले यसको लागि त्यो अपनाइसकेपछि के गर्नुहोस् भने यो जुन हात हुन्छ यसले तपाईँ यो हातलाई, यो नाकलाई यसरी बन्द गर्नुहोस्। र यसरी तपाईँले चाहिँ यो अललम बिललम भन्छ, तपाईँले थाहा पाउनु पनि भएको होला। र योभन्दा पनि के गर्नु भने यसरी एउटा नाक बन्द गरिसकेपछि 15 देखि 20 पटकसम्म चाहिँ तपाईँले यो तरिकाले चाहिँ नाकलाई चाहिँ गर्नुहोला। र त्यस्तै यता पनि बन्द गरेर तपाईँले यसरी चाहिँ 15-20 पटकसम्म एकैचोटि गर्नुहोला। यसले तपाईँलाई हल्का रिलिफ तुरुन्तै गराउँछ। र आफ्टर that के गर्ने म यहाँलाई बताउँदैछु। सबैभन्दा पहिला के गर्नुहोस् भने सिधो नुन जुन रहेको छ यहाँ हेर्न सक्नुहुन्छ, सिधो नुन, सिधो नुनमा पानी घोलेर, यहाँ त म प्रयोग गरिरहेको छैन किनकि मलाई अहिले यो समस्या भएको छैन, म तपाईँलाई देखाउँदैछु। र यसरी यहाँले सिधो नुन र पानी घोल्नुहोला र रुवाको, कटनको अथवा सुईहरूको अथवा के हुन्छ तपाईँले पाइपको सहायताले यसलाई नाकमा कसैलाई चाहिँ दुई दुई थोपा लगाउनु होला। र चाहिँ तपाईँ उत्तानो परेर नाकलाई माथि गरेर सुत्नुहोला, जुन तपाईँको भित्रसम्म पुगोस्, मुखसम्म आउँछ है यो। र तपाईँले यो प्रयोग विधि अपनाउनु भइसकेपछि चाहिँ एकपटकमै तपाईँलाई लगभग जाति हुन्छ होइन, र भएन भने पनि दुई पटक मात्र प्रयोग गर्नुहोला, यसलाई धेरै पटक प्रयोग चाहिँ नगर्नुहोला। र घाँटीमा तपाईँलाई ख्यास ख्यास केही हुनसक्छ, त्यस्तो भयो भने यहाँले हनी महको सेवन गर्न सक्नुहुन्छ। यो सिधो नुन र पानीले पनि तपाईँलाई माइग्रेनको समस्याबाट धेरै हदसम्म चाहिँ छुटकारा दिनेछ। र तपाईँले अर्को एक्सपेरिमेन्ट हामीसँग रहेको छ लसुन। लसुन रहेको छ। लसुनमा चाहिँ यहाँले थोरै पानी हालेर यसलाई पेस्ट बनाउनु होला मजाले। यसको एकदमै तपाईँले पेस्ट बनाउनु पर्ने हुन्छ पातलो, र यसलाई छान्नु होला। जुन लसुनलाई यसरी छानिसकेपछि पानी आउँछ, यो पानी चाहिँ तपाईँले दुई दुई ड्रप नाकमा हाल्नु होला। फेरि 10 मिनट 15 मिनट यो लगाएको निको भएन भने 10 मिनट पछाडि यसको प्रयोग गर्नुहोला। र चाहिँ हामीसँग रहेको छ शुद्ध तोरीको तेल, जसले हामीलाई धेरै काम गर्ने गर्छ। यो ओइलले तपाईँलाई धेरै काम गर्ने गर्छ र माइग्रेनमा यो एकदमै धेरै वरदान साबित हुँदै आएको छ। तपाईँले दुई दुई थोपा नाकमा चाहिँ, यदि तपाईँको नाकमा धेरै पेन भएको छ भने यो शुद्ध तोरीको तेल दुई दुई थोपा प्रयोग गर्नुभयो भने तपाईँलाई दुखेको समस्याबाट एकदमै छुटकारा पाउन सक्नुहुन्छ। र यो हनी जुन रहेको छ, हनीमा यसरी चाहिँ यो हामीले अघि जुस निकालेका हुन्छौँ र यो लसुनमा चाहिँ मह मिसाएर चाहिँ मैले अहिले थोरै मात्र प्रयोग गरिरहेको छु। यसलाई चाहिँ तपाईँले यसरी शिरमा चाहिँ लगाएर, यसरी तपाईँले मजाले लगाएर चाहिँ 20 मिनटसम्म अथवा आधी घन्टासम्म यसरी लगाएर चाहिँ सुत्नु होला। मैले यहाँ लगाइनँ, तर यसरी लगाएर यसलाई हल्का तरिकाले चाहिँ लगाएर मसाज गरेर चाहिँ यहाँले आधी घन्टा 1 घन्टासम्म सुत्नुहोला। यो गर्नुभयो भने 101% तपाईँको माइग्रेन समस्या निको हुन्छ, तपाईँलाई तुरुन्त रिलिफ मिल्छ। र तपाईँले सधैँको लागि मेटाउनको लागि बिहानै उठेर पालकको जुसमा गाजरको जुस तपाईँले मिसाएर गाजर र पालकको जुस एक एक गिलास खानुहोला खाली पेटमा बिहान। यसले तपाईँको माइग्रेनलाई बिस्तारै हटाउँदै लान्छ। र बिहानै एउटा स्याउ खानुभयो भने तपाईँलाई 1 महिनापछि याद गर्नुहुन्छ, तपाईँलाई फेरि पनि माइग्रेनको समस्या दोहोरिने छैन। यहाँलाई मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो हौसला बढाइदिनु होला। म कुनै आर्टिफिसियल अथवा जादुगर होइन, तर मैले आफैले प्रयोग गरेको कुरा 100% यहाँलाई काम गर्छ। यसले म तपाईँलाई विश्वासका साथ भन्न सक्छु, त्यसैले यसलाई प्रयोग गरेर लाभ उठाउन सक्नुहुनेछ। मेरो भिडियो हेरिदिनु भयो, यहाँलाई धन्यवाद। नमस्ते।